नमस्कार, सबैको शुभ होस्, सबैको मनमा आस्था जागोस्। धर्मप्रति दुई शब्दहरू सम्पूर्ण रामायणबाट युद्धकाण्डबाट पढ्दैछु, नेपालीबाट छ। यहाँ अगाडि कुम्भकर्णले रावणलाई यसरी सीतालाई हरेर ल्याउनु हुँदैन थियो, तिमीले ल्याइहालेछौ भनेर भन्दैछन्। त्यस कुम्भकर्ण वीरले सब यो भन्याको, श्रीरामलाई परमेश्वरमा गन्याको। सुन्यो र इन्द्रजित भन्छ हुकुम म पाऊँ, समेत सेना समेत सहज राम कन मारिआउँ। यस्तै तहाँ वीरहरू सब बिन्ती पार्थ्या, केवल गफै गरी मुखै तरवार मार्थ्या। श्रीराम भक्त ती विभीषण ताई आई, बिन्ती गर्या बहुत हित मनले चिताई। श्रीरामजीसित विरोध किन हो गर्याको, सीताजीलाई तिमीले किन हो हर्याको। श्रीरामचन्द्र कन सक्दछ जित्न कसले, मार्या खर त्रिशिर दूषण वीर जसले। ठुला शत्रु यी कुम्भकर्ण वीर हुन्, क्या चल्छ यिनको पनि। सेखी गर्दछ इन्द्रजित नबुझी यो रामलाई मार्छु भनी। सेखी गर्नु जति छ सब यहीँ गरून्, को टिक्छ सामने परी। सब राक्षसहरू नाश हुनन् तब तहाँ चेतन चुक्याको धरी। चेतन चुक्याको धरी। सीताजी ग्रहतुल्य भइकन सबै खाक गर्न आँटिन् यहाँ। यो प्राणान्त खबर भयो अझ पनि चेत छैन चेत गो कहाँ। बच्नाको यदि मन छ पो त महाराज श्रीरामजी थै गई। सीता सुम्पिदिनु यही बखतमा सोझो र सामने भई। श्रीरामजी फौज लिकन यहाँ आई नलड्दै गया। आयो आज शरण पर्यो पनि भौ गर्नन् प्रभुले दया। चाँडै आज सीताजी सुम्पनु हो, सीताजी लङ्का रही। बाँची सक्नु कदापि छैन अरू थै काहीँ शरणमा गई। हित अमृत सरीको विभीषणजीको सुन्यो वचन यो जसै। लिन्थ्यो यो त्यो यी कुरा कहाँ अधिक झन् रावण रिसायो तसै। लाग्यो भन्न रिसाई आज सुनयो शत्रु सरीको भयो। मेरो शत्रु ती रामचन्द्रसित खुब प्रीत बस्न यसको गयो। आफ्नै ज्ञाति बढ्यो भन्या अरू सबै ज्ञाति गिरोस् यो भनी। भन्छन् निश्चय भन्दथ्या उही छटा यसले जनायो पनि। अहिले मारिदिने थिएँ अरू भया भाइ भयो क्या गरौँ। राक्षसका कुलमा अधम यही भयो धिक्कार दिन्छु बरु। मेरो आज नजा नजिकमा रहनको लायक त छैनस् भनी। धिक्कार भो त अधम भइस् भनी भन्या धिक्कार दियो पनि। धिक्कारिएको यति बात सुन्या र झटपट श्रीरामका मन्दी आकाशमा झटपट कुदिकन गया चार मन्त्री साथमा लिई। लाग्या रावणलाई भन्न सहज हितै भन्या तापनि। धिक्कारै तिमीले गर्यौ नबुझ झन् शत्रु त हो यो भनी। दाजु हौ पितृतुल्य छौ यति सही मैले फरक यही भन्या। खुसी भई तिमी राज गर्या म त उनै रामका शरणमा गया। काली हुन् जगदम्बिका भगवती सीताजी रामका काल हुन्। सीताजी राम काल हुन्। भूभार हर्न निमित्त यो छ अवतार बाँच्न छ पापी कौन। श्रीरामको मतलब छ मार्न तब पो फिर्दैन तिम्रो मती। कालरूप श्री रघुनाथको अरू यहाँ को बुझ्न सक्छन् गति। राक्षस सब राक्षस कुलको हुन्या छ बनास छोड्छन् प्रभुले कहाँ। तिम्रो नाश कसरी म हेरौँ अब तलौ जान्छु प्रभु छन् जहाँ। खुसी भई चिरकाल तक यहाँ राजखुब चिरायु भया। यति बिन्ती गरी विभीषण सबै छाडे राम थै गया। चार मन्त्रीसँग लिई विभीषण गया श्रीरामका पासमा। वहाँ जान डराई सम्मुख भया टाढै ती आकाशमा। हे नाथ आज शरण पर्या चरणमा आया म सेवक भनी। उच्चा शब्द गरी गरेर बिनती खुब वृत्तान्त आफ्नो भनी। हे राम रावण कुम्भकर्ण वीरको भाइ विभीषण म हुँ। रावण आज अधम भयो हजुरमा विस्तार कहाँ तक कहूँ। सीता क्यान हर्यौ फिरायो भनी खुब हितै भन्या थ्या पनि। झन् धिक्कार गरी म खड्ग लिइकन उठ्यो काट्छु तँलाई भनी। यस्तो रावणले गर्यो र रघुनाथ आया हजुरमा मता।
संसार पार सहजै उतार्छ जसले सोही छोडी जाउँ कता। यस्तो बिन्ती सुन्या विभीषणजीको सुग्रीवजीले जसै रावणकै छल झैँ बुझ्याएर झटपट बिन्ती गरायो तसै। विश्वास नमान्नु रघुनाथ यी त दुष्ट पो हुन्, गर्नन् यी अवसर पर्या हुँदी जियमा खुन। मर्जी हवस् तब पकडी निभाइहालौँ, भाइ म हुँ भनी भन्यो उ त छँदैछ मालुम। विश्वास कति नमानिकन बक्सनुहोस्, सब दुष्ट पो हुन् यिनता। रावणकै यदि भाइ हो तपन किन ढिल मारौँ न भन्छु म ता। जहिले पर्दछ छिद्र उस बखतमा मार्नन् यी धागा धरी। मार्नलाई हुकुम बक्सनुहोस्, सहज मारिन्छ यसै घरी। मेरो मत बिन्ती गरेर हजुरको क्या मत ख्वामित भनी सुग्रीवको बिन्ती सुनेर रघुनाथ हाँसेर बोल्या पनि। हे सुग्रीव सखे म आँट्छु तब सबै लोक ध्वस्त अहिले गरी। फेरि सृष्टि क्षणमा गरौँ सहजमा लाग्दैन एककाल धरी। तस्मात् भक्त बुझेर निर्भय त्यहाँ आउन् ती ल्याउन् यहाँ। उसमाथि पनि शत्रु दल यदि भन्या मार्न्या छ छोड्छ कहाँ, छोड्थ्या कहाँ। शत्रुका यिनी ओरी हुन् तर पनि आया शरणमा यहाँ। मेरो आज शरण पर्या पनि भन्या तिनलाई छोड्छु कहाँ। अहिले बखत पनि शरण भनी जो मलाई सम्झेर पर्दछ शरण त म त्यसलाई लिन्छु शरण त ऊ यदि शत्रु होस् दयैले मेरो व्रतै चाहिँ छोड्छु कसरी अहिले। रघुनाथले यति भनेर हनुमानलाई के अरे उसलाई विभीषणलाई लिनुभयो। विभीषणले रामलाई छोडेर, रावणलाई छोडेर रामसँग गएर मिलेर पहिले रावणलाई अर्ती दिँदाखेरि मानेन अनि रामको शरणमा गए। आजलाई यति, नमस्कार। म सारदा आमाको जाँगरबाट।